नमस्ते, स्वागत छ यहाँहरूलाई। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी चाहिँ सप्तरीको राजविराज अवस्थित रहेको पबी माविको फिल्डमा छौँ। हामी देख्न सकिरहेका छौँ यति बेला यहाँ चाहिँ एमपिएल सिजन 3 भइरहेको छ। एमपिएल सिजन 1, एमपिएल सिजन 2 पछि झन्डै यो 8 वर्षपछि चाहिँ एमपिएल सिजन 3 सुरु भएको छ। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यहाँ चाहिँ यो एमपिएल सिजन 3 मा चाहिँ राष्ट्रिय खेलाडीदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने खेलाडीहरू यो पबी माविको फिल्डमा उपस्थित भएको छ। यो एमपिएल सिजन 3 मा सहभागी भएको छ। अहिले चाहिँ लोकप्रिय गेम यो क्रिकेट बन्दै गइरहेको छ, तर यसमा चाहिँ धेरै चुनौती, धेरै राजनैतिक हस्तक्षेप भइरहेको छ भनेर हामीले जानकारी पाएका छौँ। आज हामी चाहिँ यही विषयवस्तुमा रहेर खेलाडीहरूसँग उहाँहरूको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। साँच्चीकै उहाँहरू चाहिँ यो देशको लागि खेल्नुहुन्छ, यो समाजको लागि खेल्नुहुन्छ, यो ठाउँको लागि खेल्नुहुन्छ, तर उहाँहरूले चाहिँ यो राज्यबाट, यो देशबाट कतिको सहयोग पाउनुहुन्छ, उहाँहरूले अभ्यास गर्ने स्थल, उहाँहरूले प्र्याक्टिस गर्ने त्यो ठाउँ, उहाँहरूले पाउनुपर्ने सेवा सुविधा, आज हामी यो विषयवस्तुमा केन्द्रित रहेर यी प्रश्नहरूको जवाफ लिने प्रयास गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय खेलाडी विवेक यादव। आज उहाँसँग हामी यो क्रिकेट खेलको विषयमा केही प्रश्नहरू गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ आफैलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यही हो, अब एज अ मेरो रोल एज अ टिममा एज अ रोल मेरो के हो भनेर अब कसरी कन्ट्रिब्युट गर्न सक्छु as a batsman, as a bowler, as a fielder, तिनटै डिपार्टमेन्टमा म कसरी आफूलाई कन्ट्रिब्युसन गर्न सक्छु टिमको लागि, टिमलाई कहाँ जरुरत, कतिखेर के चाहिन्छ, म हरेक चिजलाई रेडी बस्छु।
यो नेपाली क्रिकेटर टिमको हालको अवस्था कस्तो छ, समस्याहरू के के छ?
राम्रो छ। हामीले रिसेन्ट वर्ल्ड कप पनि क्वालिफाई गऱ्यौँ, एसिया कप पनि खेलेकै हो लास्ट इयर। पहिलाभन्दा चाहिँ अहिले राम्रो छ।
जस्तो यो नेपालको कुरा गर्नुपर्नेमा एउटा त्रिवी मैदान मात्र छ, त्यो पनि भन्नुहोस् न जर्जर अवस्थामा रहेको छ, अन्य कुनै पनि मैदानहरू छैन। तपाईँहरूलाई अभ्यास गर्न कतिको कठिनाइ, कतिको चुनौतीहरू हुन्छ त?
होइन, अहिले हजुर रिसेन्ट हेर्नुभयो भने हामीले चाहिँ अहिले तिनवटा ग्राउन्डमा ओडिआईको म्याच पिएम कप डोमेस्टिक खेलेको। रिसेन्ट हामीले क्याम्प पनि गऱ्यो काठमाडौँ बाहिर फर्स्टचोटि। सो बिस्तारै बिस्तारै आउँदै गरेहरूमा अब हरेक प्रदेशमा एउटा एउटा ग्राउन्ड भइरहेछ। सो आउने दिनमा त्यस्तो गाह्रो हुँदैन।
यो नेपाली क्रिकेटलाई अझै उचाइमा पुर्याउन के कस्ता उपायहरू अपनाउनु पर्छ, कामहरू गर्नुपर्छ?
त्यस्तै हो, अब जुन यो ग्रास रुट लेभलदेखि जुन अहिले मधेस प्रिमियर लिग धेरै पछि भयो, अब यस्तै टुर्नामेन्टहरू पछिल्लो समयदेखि एसपिएल भइरहेछ। एसपिएलले गर्दा पनि अब धेरै प्लेयरहरू म आफै एसपिएलदेखि नै अहिलेसम्म यहाँ पुगेको छु। सो यस्तै टुर्नामेन्टहरू भइरहेको ग्रास रुटमा त्यहाँको रअ ट्यालेन्टहरूलाई चाहिँ अपर्च्युनिटी पाउँछ। फेरि जति म्याच धेरै भयो आफ्नो प्रदेश आफ्नो जिल्लामा त्यति चाहिँ प्लेयरहरू बढ्छ।
त कप्तान पनि हुनुहुन्छ है, प्लेयरहरूको मनोबल उच्च राख्न तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ?
हजुर, अब त्यही हो, प्लेयरलाई कति के चाहिँ कुरामा कम्फोर्टेबल छ, कति कुरामा कम्फोर्टेबल छ। अब कसैलाई जबरजस्ती पनि गर्नु हुँदैन। जति के कति कुरा तिनीहरूलाई कम्फोर्टेबल हुन्छ, कति चाहिँ हुँदैन। सो एज अ फ्रिडम भएर अब जस्तो मैले कसैलाई पनि यो गर यो गर्नै पर्छ भनेर होइन, जुन नेचुरल गेम प्ले छ सबैको त्यही हो। त्यसो मेरो काम चाहिँ हो उहाँहरूलाई सपोर्ट गर्ने हो।
यो क्याम्पमा जुन राजनीतिक भइरहेको छ, यो राजनीतिकले गर्दा खेलाडीहरूमा असर पर्छ कि पर्दैन?
अब यो चाहिँ बाहिर क्वेसन हो, यसको चाहिँ एन्सर मसँग छैन। अब बाहिर अब हजुर लाग्यो होला, तर हामीलाई त्यस्तो कहिले केही पनि फिल भएको छैन त्यस्तो।
यो खेलको क्रममा तपाईँहरूलाई जसरी चोटपटक लाग्ने गर्छ, त्यो चोटपटक लागेको अवस्थामा त्यो फेरि रिकभर भएर फर्किन कतिको चुनौतीहरू आउँछ, कतिको समस्या आउँछ?
त्यही हो, अब कतिको चाहिँ अब कुन चाहिँ इन्जरी हो अब त्यसमा डिपेन्ड गर्छ। अब त्यही अनुसार रियाब अनुसार अब कतिको चाहिँ कसरी रियाब गरेर छौँ त्यसले त्यसमा डिपेन्ड छ।
अहिले जुन यो मधेस प्रिमियर लिगको सिजन 3 भइरहेको छ, यो बल्ल बल्ल 8 वर्षपछि नै भइरहेछ होइन, 2 सिजन पछि यो 3 सिजन 8 वर्षपछि भइरहेछ।
हजुर,
यो यसको विषयमा के भन्न चाहनुहुन्छ र यहाँ आउँदाखेरि यहाँको व्यवस्थादेखि लिएर अझै अन्य सामान्य कुराहरूमा के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो सुरुवात गर्नुभयो। धेरै पछि पनि अब धेरै मैले सायद लास्ट एनपिएल पनि खेलेँ हो, 8 साल अगाडि खेलेँ हो। अहिले चाहिँ जुन पहिला चाहिँ म्याटमा भइरहेको थियो, अहिले चाहिँ टर्फ विकेटमा भयो। यो चाहिँ धेरै ठुलो कुरा हो। अब धेरै एसपिएल पनि म्याटमै भइरहेको थियो, तर यो जुन मधेस प्रिमियर लिग टर्फमा भयो, यसले गर्दा चाहिँ अहिले एकदमै राम्रो भयो। हामीलाई पनि अब म्याटमा र यहाँ टर्फमा खेल्न धेरै डिफिकल्ट हुन्छ। सो टर्फ चाहिँ भयो भने एकदमै राम्रो भयो।
जसरी अब तपाईँहरू फाइनलमा जानुभएको छ, कतिको आश छ कि गेम तपाईँहरू नै जित्नुहुन्छ भनेर?
अब हार जित भन्न सकिँदैन। अब एट the day कसले राम्रो खेल्छ, अब जसले राम्रो खेल्यो अब उसैले जित्ने हो।
तर यो गेम जित्न त अलिकता मेहनतहरू गरिराख्नु भएको छ नि, गरिराख्नु भएको होला, यो विषयमा अलिकति के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँको टोलीले कतिको सपोर्ट गर्नुहुन्छ होइन यो गेम जित्नुपर्छ भनेर?
एज अ टिम हेर्दाखेरि हाम्रो एकदमै ब्यालेन्स टिम छ। एकअर्काले सबै हामी सँगै खेलिरहेको हो, जहाँ पनि कोही पनि त्यस्तो छुटेको छैन। हामी सबै मिल्ने प्लेयर नै हो अनि सबैजना एउटा एजको पनि भयो, एउटा एजको भयो। सो त्यस्तो गाह्रो चाहिँ केही पनि छैन। एज अ टिम हामी ब्यालेन्स छौँ, स्ट्रङ छौँ।
एट the day अब कसरी पर्फर्मेन्स गर्छौँ त्यसमा डिपेन्ड छ।
साँच्चीकै तपाईँहरूको खेलाडीको जीवन जुन तपाईँहरू बाँचिराख्नु भएको छ यो एकदमै राम्रो छ कि यसमा धेरै चुनौती समस्याहरू आइरहेको हुन्छ?
अब यस्तो ओभरअल हेर्दाखेरि मलाई चाहिँ मैले आफ्नो पर्सनली अब सबैको त भन्न सकिँदैन, तर मैले आफ्नो पर्सनली हेर्दाखेरि चाहिँ राम्रो छ, जे भयो नि अब राम्रो छ, आफू जति मेहनत गर्यो त्यति माथि लेभल खेल्न सकिन्छ।
यो मुलुकबाट तपाईँहरूले के कस्ता साथ सहयोग पाउनुभयो त?
राम्रै सहयोग पाइरहेछौँ। लास्ट रिसेन्ट टाइमहरूदेखि नै अब फिनान्सियलदेखि लिएर जति चाहिँ सपोर्ट गरिरहेछ हरेक।
यानि कि तपाईँको भनाइअनुसार विगतको र अहिले वर्तमानको अवस्था हेर्दा क्रिकेटको अहिले चाहिँ राम्रो भइरहेछ।
हजुर, अभियसली राम्रो भइरहेछ। पहिला चाहिँ क्यान पनि थिएन, अहिले क्यान आएदेखि हजुरलाई आफै हेर्नुहुन्छ, मैले भन्नै पर्ने कुरै होइन।
अन्य जुन नयाँ खेलाडी भाइ बहिनीहरू यसरी नै तपाईँहरू जस्तै एनपिएल, आइपिएल, ठुल्ठुला आइसिसी कपहरू खेल्न चाहन्छ, त्यो भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो, अब मैले पनि एकैचोटि यहाँसम्म पुगेँ होइन, अब टाइम लाग्छ, मेहनत गर्नुपर्छ, मेहनत कहिले पनि छोड्ने होइन। जति आफ्नो ट्रेनिङमा चाहिँ टाइम दिने, फोकस भएर गरिराख्ने, अपर्च्युनिटी सबैले पाउँछ। पहिलाभन्दा अहिले धेरै गेमहरू भइरहेछ। सो जति मेहनत, जति ट्रेनिङमा टाइम स्पेन्ड गर्यो, जति फोकस भएर खेल्यो, आत्तिनु पर्दैन। धेरै गेमहरू भइरहेछ, अपर्च्युनिटी पाइहाल्छ, आफूलाई मेहनत गर्नु पर्यो।
मेहनत गर्नु। हस् त, धन्यवाद यहाँ।
Thank you.